सानो रे डम्बेल साइज त यत्रो त नि।
एउटा 2 केजीको हो कि दुइटा चाहिँ 2 केजी हो?
2-2 केजी कत्रो यत्रो ठुलो डम्बारै आउँछ भनेर सोच्नु। यताको अनबक्सिङ गर्नु ल केटा, दराजबाट डम्बेल मगायो। Let's see कस्तो हुन्छ। के दुःख गरिरहेको कि कच्ची हुँदा हुँदा 2 केजी कति हुन्छ अन्ठानब्बे? यत्रो यत्रो।
सानो लागिरहेको कि मलाई त।
यो वेट 2 केजी नै हो नि।
2 केजी नै हो। त्यो उसमा राखौँ न, वेइङ मेसिनमा राखौँ न।
वेइङ मेसिन ए कहाँ छ?
त्यही रुममा छ नि।
ए ल केटा हो, यस्तै रहेछ, फोटोमा थियो जस्तो त्यस्तै थियो है।
के गर्नु जस्तो लाग्यो मलाई।
अँ, यो त सेफ्टीको लागि रबर चाहिँ सामान चाहिँ आइसकेको छ। जे सेटिस्फाई नै छ यो त। अरू हेरी अरू नभए त के मगाउँदा के आइपुग्छ। अस्ति सानो बत्ती मगाउँदा ठुलो बत्ती आइपुग्यो, फाइदा भयो। अब गएँ त म, ढिला भइसक्यो, साथी कुर्छ। केटा हो, अब डम्बेल सम्बेल किने दादाले अब ज्यान बनाउँछ खतरा। सो ल त आज भ्लग बनाउँछु जस्तो लागेको थिएन, यत्तिकै जोतमा भ्लग बनाइदिएछु, यसो हालिदिन्छु जस्तो हुन्छ जे हुन्छ भनेर। ल डम्बेल मगाएको गाडीमा आएछ, अनि गाडी छिर्दैन भनेर मलाई लिन बोलाइदिएर क्या, चुत हानिदिएर मलाई। त्यही झापामा स्क्याम भइहाल्यो। त्यो भ्लग हेरिसक्नु होला, हेर्नु भएन भने हेरिहाल्नु होला। योभन्दा त्यो रमाइलो छ होइन, यो भ्लगभन्दा त्यो रमाइलो हुनेवाला छ सायद। ल आज हामी जाँदैछौँ, कहाँ जाँदैछौँ भन्दाखेरि नाइदा। यहाँ फेरि यस्तो हिलो छ्याएको छ, चुत हुन्छ बाइक। अनि आज चाहिँ हामी जाँदैछौँ नादा, नाडा हो कि नाइदा, खोइ नादा अटो सो होस् लाग्यो। अनि त्यो आज एक्सपल्स 210को प्राइस रिभिल हुन्छ होइन। Let's see. XPulse त मलाई मनले खाएको बाइक हो होइन, जे होस् राम्रो बाइक हो होइन। Let's see कस्तो छ यसको प्राइसिङ होइन। बाइक त राम्रो छ, ठ्याक्क र्याली जस्तो देखिन्छ होइन, र्याली बाइकहरू जस्तो देखिन्छ। जे होस् बल छ, 210 हो होइन, 210 सिसी। त्यसको एक्सपेक्टहरू चाहिँ म अब वहीँ पुगेर फर्किने बेला मोटो भ्लगमा भन्छु, खै के भन्छु, ए जे हुन्छ हुन्छ भ्लग बनाइदिन्छु होइन। बाल्दै होइन, को हो यो इमर्जेन्सी बाल्दै हिँड्ने साला कुकुर चोरहरू नेताहरू साला दिउँसो इमर्जेन्सी बाल्दै हिँड्ने, के इमर्जेन्सी पऱ्यो त्यसलाई, घुस खाने इमर्जेन्सी पऱ्यो हो कि। ल सो त्यो केटा, well and welcome back everyone, स्वागत छ तपाईँलाई मेरो युट्युब च्यानलमा। This is me Safal Singh Tamang AKA Bomzone. अगाडि त्यो ड्युक जाँदैछ, ड्युकसँग रेस हानिदिने हो क्या, त्यो कहाँसम्म जान्छ हेरौँ है त, नभए एकचोटि रेस हानिदिउँ न त्योसँग। ए यो त यहीँसम्म, ओइ मक्क कस्तो आएको यो त, गियर डाउनै गर्नु पऱ्यो क्या। फेरि ब्रेक त्यस्तो विधि लागिरहेन यसको। ब्रदर फेरि साइडलाइट बालेर पिलिलिली सिधा कुदिरहन् होइन। अबे कन्डो कन्डोहरू त हुन्छ यार त। अनि मेरो अस्ति नै ठोकेको ठाउँ यही हो, ऊ यसरी ल्याम यता काटिदिन्छ पछाडि नहेरी, अनि ठोकिहाल्छु नि, किन नठोकोस् त। ल त्यो नादा अटो सोमा जाँदैछौँ, अनि रामदाईहरू भेट्छौँ त्यहाँ, अब इन्फ्लुएन्सरहरू भेट्न जान लाग्यो। खासै त्यो मलाई त्यो गाडीको मतलबै छैन होइन, गाडी किन्न सक्ने होइन, बाइक किन्न सक्ने होइन, यो बाइक भएको बाइक नै बेचिदिनु लाग्छ होइन। म क्या फास्ट बोलेँ। ल केटा हो त्यही हो स्लोमा कि। ल केटा हो त्यही हो। त्यही अब बाइक साइक हेर्ने मात्रै हो, आँखा शीतल बनाउन जानु हो। त्यही हामी पहिला पहिला बौद्ध जान्थ्यो क्या आँखा शीतल बनाउन केटी हेर्नलाई। सो त्यस्तै अब आँखा शीतल बनाउनलाई हामी नादा अटो सोमा जाँदैछौँ। ऐच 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 के के हो के के झन्डै है झन्डै त राम्रो केटीसँग ठोकिन त भक्कियामा लेखेर आउनुपर्छ। त्यही हो वेदर चाहिँ यस्तो ठिकै छ। भाइ यसलाई के गर्मी भन्नु, म झापा पुगेर आएको मान्छे हो होइन। ल त्यो गर्मी ठिकै छ, काठमाडौँले किन काठमाडौँ भनेर बिस्तारै बुझिँदैछ होइन। अनि हाम्रो लाइफस्टाइल धेरै प्रिभिलेज पाएको छौँ हामीले भनेर नि बिस्तारै बुझिँदैछ होइन। The life we are living it's धेरै नै माथि छ जस्तो लाग्यो एज कम्पेयर टु अरू पार्ट अफ नेपाल होइन। सरी दाइ हो, यस्तो यस्तो हाल्न मन छ क्या मलाई त्यो माथिको त्यो भाइजर मासुत जाउँ न हौ।
के हो यहाँ फेरि यस्तो एक्सिडेन्ट हुन्छ यो ठाउँमा, मेरो त दुई तिनचोटि भइसक्यो मेरै। अनि त्यही त्यहाँ दिपेश कुरिरह, दिपेश एके के अरे पासादीगढ रे क्या, ल पासादीगढ, ओ my God, कस्तो कुल कुल फ्यान्सी फ्यान्सी नाम छ केटाहरूको। ल अनि एउटा ऱ्यान्डम सब्सक्राइबर, ए एउटा ऱ्यान्डम सब्सक्राइबर भन्दाखेरि अरूलाई पर्ला। अनि ऱ्यान्डम सब्सक्राइबर चाहिँ आजभोलि हामीसँग हिँड्दैन होइन, त्यसको बारेमा छुट्टै भिडियो आउन सक्छ यहाँ। त्यस्तो कन्ट्रोभर्सी भइसक्यो, किन आएन त ऱ्यान्डम सब्सक्राइबर मेरो भ्लगमा? खै हामीले धेरै बिला हान्यो भन्छ, खै बिला हाने जस्तो लाग्दैन, हामीले जज गऱ्यो भन्छ, अलिअलि त जज गरेको हो होइन, त्यस्तो हेपेर जज गरेर त होइन, मजाकले जज गरेको हो। अब त्यसलाई चुत लाग्छ भने त हामीले के भन्न सकिन्छ र होइन। अब त्यसले आफै म केही लिँदिनँ मनमा भने हो, अनि हामीले बिला हाने हो। सोलाई त यो अब हामी चाहिँ दिपेशकोमा आउनु लागिसक्यो। दिपेश अघिदेखि कुरेखा, त्यो डेलिभरीले ठ्याक्कै फेरि सामान आयो भनिदिन्छ क्या, तपाईँको यो सामान यो दिन डेलिभर हुन्छ भने अघिल्लो दिन भने पो हामी त्यो दिन अब टाइम यताउति म्यानेज गर्छौँ होइन, लोकेसन चेन्ज गर्ने है। त्यस्तो डेलिभरी सिस्टमै चुत छ यार नेपालमा सारा, के भन्नु त्यो मान्छेलाई भन्नु त खोजेँ होइन, अब डेलिभरीहरूलाई नै म्याप हेर्न आउँदैन होइन। हामीले एउटा लोकेसनको ठ्याक्कै एक्ज्याक्ट त्यो लोकेसन राख्दैछौँ होइन। म पनि अब डेलिभरी त होइन, पठाउ सठाउ गरेको मान्छे हो होइन। जस त्यो एउटा कुनै कुनै लोकेसनले चाहिँ घुमाउँछ नघुमाउने होइन, तर त्यसले त के अरे एउटा लोकेसन ठ्याक्क हानेपछि त त्यो त सिधा ल्याउने लोकेसन छ क्या, हाम्रो घरनिर वृद्ध आश्रम छ, ठ्याक्कै त्यहीँ लोकेसन ल्याउँछ। अनि त्यही डेलिभरीहरूलाई बोलायो नि के भन्छ, अन्त लौडा लसुन भन्छ होइन। ल अब यहाँ पिक गरौँ केटोलाई, केटो चाहिँ हस्पिटल जाने रे, सँगै जाउँ न, नभेटे नि धेरै अब होइन। साथी भनेको दिपेश एउटा होइन। त्यही हो, सब साथीसँग म बोल्न छोडिसकेँ मेरो घमण्डले गर्दा। एकदम घमण्डी छु है केटा हो म, तिमीहरूले भिडियोमा देखे जस्तो छैन, लास्टै घमण्डी र जिद्दी छु। क्यामेरा होइन, मैले क्यामेरा हेरेको थिएँ क्या, क्यामेरामा यसो हेरेँ झन्डै, oh my god, butterfly butterfly, so many butterfly butterfly butterfly, which color do you like? ल केटा हो त्यही हो, हामी यहाँ कस्टमर स्वाट्ट छिर्यो, हामी कहाँ जान्ला केटो? भृकुटी मण्डप नादा अटो सोमा जान्ला हो। अनि त्यहाँ चाहिँ त्यही हो, त्यहीँ पुगेर कुरा त्यहाँको त्यो बारेमा त। केटोको दिनचर्या कस्तो हुँदैछ? कि तिम्रो दिनचर्या कस्तो हुँदैछ?
बुझेन।
दिनचर्या कस्तो हुँदैछ भने लौडै।
कहिले हस्पिटलमा त्यही, कहिले ग्यारेज, कहिले हस्पिटल,
ओए कहिले ग्यारेज कहिले हस्पिटल हो।
3 दिन ग्यारेज, 3 दिन हस्पिटल।
ओ my God, हान्दियो ल। ओ my God, यहाँ कन्टेन्ट भेट्छ है केटा, म एकचोटि खिचेरै आउँछु, त खिचेरै आउनुपर्छ।
टिप्परले हान्दैछ कता के खै के
के भयो, कहाँ ठोक्यो? ओ my God,
झरेर
यो त हेर्नै पर्छ। त खै कसले कसलाई हान्यो? ल यहाँ केटा स्क्र्याच भएछ ल यार बिचरा, यो त गाँड हुन्छ। कति खर्च आउँछ होला त? हजुर
यो ढोका 1.5 करोड तान्छ, चलाउँछ।
1.5 करोड, 1.5 करोड, 1.5 करोड,
1.5 करोड झन् 1.5 करोड तान्छ।
ए मलाई 1.5 करोड।
कति लाग्ला यो?
गाडी भयो, यो भरेर बनाएको हिँड्ने।
कहाँबाट घोटे? पुलबाट घोटेको? ए
रोक्दै रोकेन
होइन ठिकै छ, कहिले त्यस्तो हुन्छ होइन दाइ?
सबै छ।
ए त्यो ट्राफिक बोलाउनु न त भइहाल्यो नि।
होइन सर, मैले हेरेँ हो यता
तपाईँले हेर्नुहोस् कि जे गर्नु, तपाईँले गाडी हानेर तपाईँले त्यसरी भागेर हिँड्यो।
रोक्नुपर्छ।
होइन मिस्टेक भयो होला।
गाडी तपाईँलाई मैले पछाउँदै आइरहेको थिएँ, गाडी रोक्नु पर्छ नि त ठाउँमा।
घटना हुन्छ तर
ओभरटेक
ओभरटेक गर्दै भ्यार्र पारेर हिँड्थ्यो, रोक्नुपर्छ नि त।
कराउने भन्दा नि ट्राफिक बोलाउनु न अनि कुरा गर्नु, डाइरेक्ट कराएर मात्रै हुँदैन।
तपाईँले रोक्नु पर्दैन थियो गाडी, त्यसरी हानिसक्यो त अन्धेसमा गाडी रोक्ने कि म तपाईँलाई यार यो भाग्ने हो यसरी गाडी हाल्छ।
कोही म्याम मेरो चिट काट्ला अहिले, कहाँ रोकेपछि भनेर। ल केटा हो, यहाँ दाइले ड्याममा छोइदिनु भएछ थोरै, अनि भाग्यो भन्ने कुरा आएछ। ठिकै छ, त्यस्तो भी ठुलो झगडा भएन चाहिँ, मतलब मेरो गाडी साइड ठोक्यो भए त म त चुट्दिहाल्थेँ।
झगडै भएन कि?
हँसाउँछ। के भयो अरे केटा, के भयो अरे सोचेँ?
सोचे जस्तो झगडै भएन कि, मजै आयो।
मजा आयो है। एउटा रोड ल्याएर हातमा दिनुपर्ने तर के होइन है, त्यो सानोतिनो भइहाल्छ नि केटो।
त्यतिखेर त्यस्तै भयो।
यहाँ केटोको त्यहाँ चुत भएर त्यहाँ कत्रो घाटो घटो घटो भइरह होइन, त्यही हो कहिलेकाहीँ त्यस्तो हुन्छ।
जानी जानी गरे होइन, भागिदिनु पर्ने हो आज।
जान जाने होइन, अनि त्यो ठुलो गाडी त भाग्नै मिल्दैन नि त,
हो र, त्यही पनि भागिदिनु पर्ने कि। अब त्यसो कुद्न लाग्यो नि त।
भाग्न कोसिस त गऱ्यो होला, लोडले नै दिएन होला।
गरेछ होला नि, गरेछ होला त, त्यही भएर चुप लाग्यो।
हो खोइ त्यो त अब उहाँ त्यही मान्छेले जानु न होइन। ठिकै हो, कहिलेकाहीँ त्यस्तो हुन्छ। अब पैसा त्यही हो, एक महिनामा कमाइ जान्छ होला सर्लक्क, बच्चा बुढीहरू होला है, गाह्रो छ गरी खानालाई, कहिलेकाहीँ छुइन्छ कहिलेकाहीँ के हुन्छ। लाइसेन्स छैन भने झन् गाँड हुन्छ। केटाको कत्रो ठुलो स्क्र्याच छ होइन, हिजो कसले जोत्या त्यसको, कसले जोत्या अरे तिम्रो स्कुटर?
के भएको? एउटा पठाउवाले नै हान्थ्यो कि,
पठावालाले? अर्कोले?
त्यो त्यसको नि ट्रिप लागेको रहेछ।
ए हतारमा होला त्यो।
अगाडि आएर यसरी हिँडिरहेको थियो, अगाडिबाट यहीँबाट काटिदिएर कि म छोयो भने म सँगै पछार्नु।
ल ए तिमी पनि कुदिरहेको थियौ होइन?
म त स्लोमा गइरहेको थिएँ, आनन्दले गइरहेको थिएँ।
त्यही त। ए त्यही त। तर केटा हो, सबैलाई म एउटा इन्फर्मेसन चाहिँ होइन, त्यस्तो स्क्र्याच सिस्क्र्याच गराइदियो भने चाहिँ पुरै तिराउनुपर्छ होइन केटो?
मेरो त तिराएन यार,
होइन तिराउनु पर्छ जस्तो लाग्छ लाग्दैन तिमीलाई?
पर्छ भन्नु त परिहाल्छ।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि त्यो सानोतिनो स्क्र्याच भन्छ होइन, त्यो सानोतिनो स्क्र्याचले गर्दा त्यो हाम्रो बाइकको भ्यालुएसनहरू हुन्छ नि त्यस्तो घट्छ क्या। अब को आयो ल, इनफिल्ड पो रहेछ, म त ड्युक हो क्या रेस खेल्न ला भने ड्युक जस्तो लागिरह। ल अब भ्लग चाहिँ उतै कन्टिन्यू गर्नु पर्ला जस्तो छ। मान्छेले गाडी साडी पनि ठोक्दैन है, क्यामेरा पनि के अन गर्नु क्या, मान्छेले गाडी साडी पनि ठोक्दैन। ल केटा अब यो बसन्तपुरमा, बसन्तपुर देखाइदिउँ न होइन केटा? जस तिमीहरूले हेरेको छैन होला, घरमा सुतिर होला, चुतहरू कोही काम गरेर होला होइन, यो त काम गर्ने टाइम हो नि त।
कोही केटीसँग हिँडिरह होला।
यो को हो यो फेरि? यो त के हो, केटाकेटी मिक्स छ त।
अब यो सिडीवाला
ओ सिडी रे, के हो यो सिडी भने माछी खोइ सिडी क्यासेट खोइ के के हो के के।
टाइपको होइन यो त, ब्लू कलरको छ।
ल केटा बसन्तपुरबाट छिरेर अब तिमीहरूलाई बसन्तपुर हिँड्ने बानी छैन नि, तिमीहरूलाई म सर्टकट देखाउँछु आज।
पार्किङ त नदेखाऊँ है, घाटा लाग्छ पार्किङ देखायो भने त।
पार्किङ त हाम्रो त जेम भइहाल्यो नि त्यो त,
टप सेक्रेट।
तर त्यहाँ नि कराउँछ होला धेरै आयो भने त। मतलब अब मैले त ल मेरो साथीको दाइ हो भन्न मिल्यो नि त, मेरो साथीको मामाको किरण दाईको भाइ हो भन्न पाइयो नि त मैले त होइन, मैले नचिने पनि त्यो त जोत्न पाइयो नि त।
किरण दाई नाम लियो भने ठ्याक्कै भयो।
ओ my God,
नहेरौँ मन्दिर आएको बेला।
तिमी त लोयल भइहाल्यो मलाई। तिमीले अघि पनि भोइस म्यासेज उसलाई पठाइरह होला। आमामा अनि कसलाई आमामा यस्तो ट्र्याक गर्छ होइन केटो?
कल भोइस मेसेज होइन। बेलुका त फेरि
कहिले काहीँ घर बाहिर अब हार्टबिट रेट बढेछ भने होइन के गरेर आऊ पनि भन्छ होला, के हो स्यास्या गरे त भन्छन् होला होइन, के भन्दैन बुहारीले। त्यस्तो विधि त छैन। यस्तो ट्र्याकिङ स्याकिङ जिपिएस त राखेको छैन नि धन्न।
छैन छैन छैन, कुन दिन बेर छैन त्यस्तो गरौँ।
ट्र्याकिङ जिपिएस राखेकै बराबर छ, मलाई मिनेट मिनेटमा कल आएर कहाँ हो कहाँ हो सोधिदिन्छन्। अनि
यहीँबाट काट है,
मम्मीले सोध्दैनन् होला है? सोध्दैन सोध्दैन। कताबाट छिराउने भन
अगाडिबाट हो, जता छिराइन है, यहीँबाट छिर, यहीँबाट छिर।
हो। ल हामीलाई दुइटै बाटो थाहा छ होइन, हामी चाहिँ उता सुता गरेर चाहिँ।
अझ उता शुद्ध गरेर तिमीले भनेको छैन अनि बाटोहरू।
ल स्लिपिङ, ल हेर न कस्तो रमाइलो स्पिड ब्रेकरमा सिरानी है, माका हो भने सही रहेछ यार यो दाइ त, सबैभन्दा एक्सपेन्सिभ सिरानी होला होइन।
ल क्रेजी क्रेजी पिपुलहरू भेटिन्छ है कहिलेकाहीँ। ल केटा बसन्तपुरबाट स्वाट्ट केटा निस्किहाल्यो। हामीलाई चाहिँ के अफर आएको थियो भन्दाखेरि त्यो लोकेसन बनाइदियो भन्ने अफर आएको थियो भने केटो। पैसाको कुरा गर्नु भएको थियो, अर्कोले बनाइदिइसकेको छ माका।
होइन, त्यो लोकेसन चाहिँ बनाएको छैन, अरू चाहिँ बनाएको छ। त्यहाँको एम्बियन्स।
त्यही हो, जोतको जोतको गफ हानिन्छ। अनि यहाँ ट्राफिक छ। मैले लाइसेन्स र ब्लु बुक चेक नगरे नि कति भयो यार, चेक गराउनु मन छ मलाई। जाम हो यार, तर हुन त जहिले जाम हो, तराईमा कहिले जाम हुँदैन रहेछ, जाम भने काठमाडौँमा मात्र रहेछ। केटो अरू जिल्लामा त जामै हुँदैन रहेछ नि त।
हो र?
इटहरी झापामा जामै नहुने रहेछ नि त।
त्यहाँ त मान्छे पनि धेरै छैन होला, बाटो नि सिधा छ।
क्रेजी।
त्यहाँ चाहिँ यस्तो रहेछ नि त, हुन्छ अनि दिउँसो त कोही हिँड्दै नहिँड्ने रहेछ।
के रहेछ? होला कि।
बेलुका मात्रै रहेछ।
म त ठोकिदिन्छ है, ठोकिदिन्छ है, ठोकिदिन्छ है।
के हो आज 7, 10, 10 लाइन छ क्या हो?
यो त अनि मेरो त्यहाँ झापाबाट आएर हालिदिनु पऱ्यो नि त।
मैले एक दुई भन्दा बढी देखाएको थिएन आज।
है, फर्स्ट टाइम अरूको पैसाले हो नि त।
थाहा हो आज।
अँ।
थाहा नै थिएन।
त्यही हो, मा टोक्ने जसले स्पोन्सर गर्छ म त्यता दौडिन्छु। आया ल केटा, अब उता गएर भेट्छु। यो मैले जहाँ पनि के देखाउनु, हामी चाहिँ रिङ रोड आइपुग्यो। ल केटा, हामी अटो सोमा आइसक्यो। अनि यहाँ पार्क गर्ने गर भने छँदै छैन पार्किङ भन्छन्। अनि यो मान्छेहरूलाई सबैलाई अफिस आउनु नपर्ने, हामी त बेरोजगार भयो नि केटो। अनि होइन
खाजा खान आएको हो।
त्यो खाजा मात्र त खाना होइन होला।
यहाँ सस्तो पाउँछ, मिठो पाउँछ भन्छ नि त मान्छेहरूले। खै त लामो एउटा ठाउँ छैन।
ल केटा, पार्किङै नपाउला जस्तो छ, चुत हुने भयो। अनि गोप्रोको पनि चार्ज फक भइसकेको छ, फर्किनेलाई मोटो भ्लग नहोला जस्तो। ल केटा, अब यहाँ चाहिँ हामी यहाँ चुत्तड गर्न आएको छ केटा।
चलपल दिन आएको, चक्का हान्न आएको।
एउटा गाडी त किन्छ है हामीले।
ढुक्कै दिपल दिपल।
S5।
S हो त्यही।
जे हो त्यहीमा होइन। ल मा त्यही हो, वाइड एङ्गल छैन केटा हो। अब अहिलेलाई चाहिँ यही भ्लग हेरिरह होइन। त्यही अस्तिको भ्लगमा त दाइको त्यो 16 प्लसबाट खिचाएको थियो वाइड एङ्गल, 4Kमा खिचिरहेको थियो 48 मेगा पिक्सलमा। अब यही ल त्यही हो, भित्र गएर यसो बाइक साइक खिच्छु। खासैमा त्यो बाइकको लागि आयो होइन, किन मैले भिडियो हालेर होइन प्रमोसन यतापट्टि गर्नु होइन, जब 200 जनालाई भयो भने किन देखाउनु होइन। ल त्यही हो, ल भित्र जाउँ, बाइक हेरौँ है। जोतको हामी यत्तिकै जुत्तड हान्न है, चक्का हान्न आएको।
मान्छे।
हस्पिटल जानु चिज के हो के हो, पैसा दिनु पऱ्यो भने त जाँदिनँ, सस्तो रहेछ भने चाहिँ गइयो।
फर्किने।
ल केटा हो, कुरा चाहिँ के भयो भन्दाखेरि केटो चाहिँ अब हस्पिटल जानुपर्ने छ नि त, अनि त्यही भएर केटो चाहिँ नजाने रे, म मात्र छिर्ने भएँ। ल केटा हो, अब हामी चाहिँ यहाँ बल्ल बल्ल बाइकमा आइसक्यो होइन। के हो, सुजुकी हो क्या यो? जोन्सन यो त सुजुकी जस्तै आयो ठ्याक्कै। त्यो एक्सआर जस्तो यो एक्सआर जस्तो रहेछ, त्यो सुजुकी जस्तो रहेछ। टाइट रोयल इनफिल्ड हेरौँ है, रोयल इनफिल्डको के के छ नयाँ बाइक। यहाँ भाइ के गीत झ्याउ झुर गीत बजाइरह। डब्लुआरको यहाँ सेक्सी बाइक छ। ओ my God, कस्तो सेक्सी बाइक। के हो यो यार, थाइल्यान्ड है तै। यहाँ बस्छु म अब एकचोटि।
छ भाइ, ठिक छ। रेकर्ड भइरहेको रहेछ, खै पुग्छ। रेकर्ड हो। तरकारीको लागि चाहिँ स्पेसल।
खतरा देखाएको छ।
दामी छ।
Request our guests to please launch the JY Air. तपाईँले देख्न सक्नुहुन्छ एरो स्कल्प्टेड बडी छ, state of the art EV platform, luxury cabin पनि
ल केटा हो, त्यो सानो पुन्टे गाडी नै हेऱ्यो। अनि यो चाहिँ मर्सिडिज बेन्ज रे है। यहाँ चाहिँ अब एन्टिक कलेक्सनहरू पनि हेर्न पाउने रहेछ है त।
कुन हो यो? यो पनि मर्सिडिज रहेछ, यो साइडै मर्सिडिज रहेछ। यता चाहिँ मस्ताङ छ, मस्ताङ। मलाई मनपर्ने चाहिँ यो हो क्या, मस्ताङ, फोर्ड मस्ताङ जिटी होइन। खै के के हो थाहा छैन, त्यस्तो विधि बक्सोदिन सोध्दिनँ म। के हो 1967 फोर्ड मस्ताङ। जो सेक्सी, मर्सिडिज भन्दा चाहिँ सेक्सी। यो चाहिँ के हो? यो पनि फोर्डै हो। अस्टिन रे, खै के हो त्यो थाहा छैन यार। त्यस क्लासिक यहाँ नि मर्सिडिज है, म चाहिँ कति मर्सिडिज, मर्सिडिज यहाँ पनि मर्सिडिज, त्यहाँ पनि मर्सिडिज, जता हेऱ्यो त्यतै मर्सिडिज। हल्का हल्का ओभर क्लासिक चाहिँ यहाँ रहेछ। ए यो रहेछ क्या, यो चाहिँ अलिकति सरी, यो चाहिँ अलिक बेसी बेसी नै उस रहेछ, क्लासिक रहेछ, भिन्टेज नै रहेछ, क्लासिक भन्दा नि भिन्टेज। यस्तो क्या, यो चाहिँ क्लासिक भयो होइन, यो चाहिँ क्लासिक भयो, यो चाहिँ भिन्टेज क्या, भिन्टेज, यो भिन्टेज, यो क्लासिक। यो चाहिँ हल्का लो रहेछ, हल्का बवाल रहेछ यो। उतापट्टिको साइडको भन्दा चाहिँ यतापट्टि हल्का लग्जरीवाला रहेछ।
On camera. Some of you who I know are on mobile. So, अब हामीहरू केही बेरमा the much anticipated Xoom 125R. Hero Xpulse 210 at 3, 2, 1. There we go! The Hero Xpulse 210 unveiled. And we want Samba to
र तपाईँहरूको चाहिँ मेम्बर्सहरूलाई र आजको यो पक्कै पनि मेरो लागि यो फर्स्ट एक्सपिरियन्स थियो। त्यहीमाथि तपाईँहरूको जुन एउटा चाहिँ यो।
यो चाहिँ नेभलर्स रहेछ।
साथै तपाईँहरूले यसै नाडा अटो सोबाट नै बुक पनि गर्न सक्नुहुनेछ। यहाँ राखिएका थुप्रै varieties and models of Deepo.
फेरि निस्किनु पऱ्यो, चटपटे खाऊँ कि जस्तो लागेको थियो। फेरि अघि भर्खर भात खाएको, अल्छी लाग्यो खाने। ल केटा हो, म चाहिँ नाडा अटो सोबाट निस्किसकेँ। म त यत्तिकै अल्छी लगाएर गएको हो नि त, अनि यत्तिकै अल्छी लगाएर गएँ, तर चुत रहेछ केटा हो, झुर रहेछ झुर। म त धेरै चुत भन्न थालेछ, धेरै झुर रहेछ। मासला 200 रुपियाँ मात्र गयो मेरो। जे होस् बाइक साइक हेरेँ, त्यो फोटोमा देखाएको थिएँ त्यस्तै बाइक चढ्न मात्र दिने रहेछ, स्टार्ट नै गर्न नदिने रे। एक्सपल्स 210 खासै गति लागेन, म त फर्किएँ। अब घर जाउँ, घरतिर चल्दिउँ। आज भ्लग यतिमा इन्ड होला जस्तो छ, किनभने आज दिपेश बिजी, दिपेश पनि बिजी, म पनि बिजी, म त बिजी होइन। सो त्यही हो, अल्छी लागिरहेको थियो, खाली बसिरहेको थिएँ नि त, यसो नाडा सो अटो सो छिर्दिउँ भनेको झुर रहेछ झुर। त्यही हो, हेर्न पाएँ भने त्यही क्लासिक बाइकहरू हो। अनि यामाहाको त्यो एमटी नयाँ कलरहरूमा, नयाँ अपग्रेडमा होला, नयाँ कलरमा थियो। त्यही हो, धराहरा अगाडि आइपुग्यो नि, त्यही एमटी नयाँ कलर त्यो उसमा थियो। त्यही हो, झुर रहेछ। यामाहाले चाहिँ केटी केटी राखेछ आफ्नो त्यो बाइकमा चाहिँ होइन। त्यही हो, झुर भयो। ल भ्लग चाहिँ आजलाई यति नै होला जस्तो छ। अल्छी लागेर त छिरेको होइन, के चाहिँ गतिलो भेट्थ्यो र, बेकारमा 200 रुपियाँ मात्र गयो। 200 रुपियाँमा मैले एक डेढ प्लेट मोमो खान्थ्यो, म मोमो खान्थेँ बरु यार। ए होइन, अनि त्यो ड्रोनवाला कार पनि थियो, काठमाडौँमा आएछ ड्रोनवाला कार पनि होइन, नेपालमा आएछ फर्स्ट टाइम, त्यो पनि थियो।
त्यो पनि स्टार्ट गरेर पनि देखाएन, त्यत्तिकै राखेको छ। झुर भैया सरी गर्नु पर्ला। आज योपालिको भ्लग चाहिँ अलि झुर नै हुने भयो। सो ल केटा हो, कुरा चाहिँ त्यस्तै हो होइन। अनि नादा अटो सोबाट घर फर्किँदैछु। त्यो खतम रहेछ, खासै गतिलो त होइन रहेछ। सो भन्थ्यो, त्यही पनि पैसा तिर्नुपर्ने रहेछ। अरूलाई पैसा तिर्न त्यस्तो गाह्रो लाग्दैन होला, तर मलाई चाहिँ गाह्रै लाग्यो 200 रुपियाँ तिरेर बाइक हेर्नलाई होइन। त्यही हो, झुर रहेछ झुर। अनि म चाहिँ घर फर्किसकेँ। अनि आज चाहिँ भ्लग चाहिँ यति नै हुन्छ होला, खासै केही इन्ट्रेस्टिङ छैन। अब पोखरातिर जाने प्लान हुँदैछ, पोखरा जानलाई बजेट छैन दादासित। अब पोखरा गइन्छ जे होस्, कतै गएर अब भ्लग बनाइन्छ। यो चाहिँ झुर भ्लग भयो, म हाल्छु कि हाल्दिनँ नि थाहा छैन, एकदम झुर झ्याउ लाग्ने। फर्किँदा त म त अलस भइरहेको छु। फेरि कति गर्मी, त्यो त्यत्रो गाडी त्यत्रो बाइकको त्यो सो गराएको छ, एउटा राम्रो त्यो गर्मीमा चिसो भने कुलर पनि छैन यार। कुलर त्यो फ्यानहरू छ, त्यो अलिक गतिलो खालको कुलर चाहिँ छैन। कस्तो हेर्दैन हेरी काट्छ यार, मतलबै छैन। म स्पिडमा आएर जोत्दै है अनि मलाई कराउँथ्यो किन स्पिडमा आइस भनेर। साइड काट्ने बेला हेर्दैन, स्पिड पनि दोस्त हो, तर साइड काट्नेले चाहिँ कतिले गरेर काट्यो भने चाहिँ केही हुँदैन क्या होइन, हेरेर काट्नु पऱ्यो नि च्याक्नेहरू। ल केटा त्यो घर आइसक्यो, अब भ्लग यतिमै एन्ड। ल बाई बाई, टेक केयर।